हेलो एन्ड welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। जन जनको संचार धड्कन अर्नीको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाई हाम्रा मुद्दाहरू जुन तपाई हाम्रो जीवनसँग जोडिएको छ, चाहे त्यो नेसनल लेभलको होस्, चाहे त्यो लोकल होस्, चाहे त्यो इन्टरनेसनल होस्, त्यसमाथि बहस गर्दछौँ। त्यसको क्रक्ससम्म पुग्ने, प्रब्लम आइडेन्टिफाई गर्ने र सोल्युसन रेकमेन्ड गर्ने थलो हो कार्यक्रम दृष्टिकोण। दर्शकवृन्द, आजको कार्यक्रमको विषय केही दुखद पनि छ, केही सिरियस पनि छ। हिजो राति 2 बजे मोरङमा एउटा सुटआउट भयो। सुटआउट त्यो पनि धार्मिक व्यक्तित्व युवा सन्त श्रीनिवासाचार्यमाथि। अनुसन्धान जारी छ। अहिलेसम्मको डेभलपमेन्ट भनेको दुईजना व्यक्तिलाई प्रहरीले हिरासतमा लिएको छ। रिपोर्ट केही आइसकेको छैन। प्रिलिमिनरी लाइन यति मात्रै हो। बजारमा जे जस्ता कुरा चले पनि अहिलेसम्मको चर्चा यति छ। तर यो घटना किन घट्यो? यो सिम्पली एउटा क्राइम थियो, वेस्टेड इन्ट्रेस्टहरू थिए, धेरै चर्चाहरू यसमा भएको छन्। किन नेपालमा यो चुनावपछि राम्रा दिन आउँछ भन्दा भन्दै बेला बेलामा अडचनहरू देखिँदैछन्। त्यसमध्येको एउटा यो भर्खरै यु प्रकरण, त्योभन्दा पहिला गाई प्रकरण, अब आएर साधु प्रकरण। कहाँ जाँदैछौँ चर्चा आज हामी यतै गर्दैछौँ। हाम्रो गेस्ट हुनुहुन्छ आज सागर थापा, अध्यक्ष विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
आज तपाईँहरूले एउटा प्रेस कन्फरेन्स गर्नुभएको थियो रिपोर्टर्स क्लबमा। 33वटा तपाईँहरू हिन्दूवादी सङ्गठन पहिलोचोटि सम्भवतः एकैचोटि एकै थलोमा आउनुभएको छ। तपाईँहरूले विरोध पनि जनाउनु भएको छ। तपाईँहरूको बुझाइमा के भएको हो हिजोदेखि आजसम्मको तपाईँहरूको आफ्नो अर्गनाइजेसनल बुझाइ के हो?
होइन, हामीले युवा सन्त श्रीनिवासाचार्यजी महाराजको जुन हिजो विराटनगरको रतुवामा उहाँमाथि जुन किसिमको गोली प्रहार भयो, मध्यरातमा 1:45 बजेको समय उहाँमाथि गोली प्रहार भयो। गोली प्रहारपछि अब धार्मिक संस्थाहरू चुप लागेर बस्नु हुँदैन, किनकि धार्मिक संस्थाहरूमाथिको यो श्रृङ्खलाबद्ध आक्रमणको एउटा प्रयास हो भन्ने हाम्रो ठहर हो। हामीले यहाँनिर सम्झिनै पर्छ, एक हप्ता अगाडि मात्र हो हामीले सम्मान्य प्रधानमन्त्रीलाई भेटेका थियौँ, प्रधानमन्त्रीसँग हामीले बुझेका थियौँ, प्रधानमन्त्रीले हामीले भनेका थियौँ यो घटनाक्रमहरूको बारेमा यहाँलाई पनि निवेदन होला। एउटा मङ्गोल नेसनल अर्गनाइजेसन आर्मी भन्ने नामक एउटा संस्थाले प्रेस विज्ञप्ति रिलिज गरेको थियो, जसमा हिन्दूवादी सङ्घ संस्थाको नामै किटिएको थियो, हाम्रा गुरुहरूका नाम किटिएका थिए, जस्तो वेङ्कटेश्वर पीठका पीठाधीश पद्माधराचार्य जस्ता गुरुहरूका नाम किटानी भएको थियो। उहाँको आज चेला श्रीनिवास, उहाँको एकमात्र चेला श्रीनिवास माथि गोली प्रहार भएको छ। यो अवस्थामा अब निश्चय नै यहाँले भन्नुभयो जस्तै अहिले प्याकुरेलजी, अहिले सबै धार्मिक संस्थाहरू एकै ठाउँमा आइपुगेको छ। विश्व हिन्दू महासङ्घ जुन दिन 3वटा 4वटा चिरामा थिए, आज रिपोर्टर्स क्लबमा एउटै ठाउँमा उभिएका छौँ। हामी सम्पूर्ण क्रियाशील रहेका धार्मिक सङ्घ संस्थाहरू पनि एकै ठाउँमा छौँ र यसले निश्चित रूपमा अब धार्मिक रूपमा एकताको सन्देश दिन्छ।
एकताको सन्देश दिए त राम्रो थियो, विग्रहको सन्देश दियो भने भन्ने चाहिँ डरलाग्दो पक्ष हो। सम्हालेर जानुपर्ने बेला छ। नेपाली नेपाली बिचको द्वन्द्व अब कसैको पनि इच्छा होइन, चाहे त्यो धर्मको नाममा होस्, चाहे अरू कुनै नाममा होस्, चाहे त्यो राजनीतिको नाममा होस्, चाहे त्यो राष्ट्रियताको नाममा होस्, चाहे त्यो क्षेत्रीयताको नाममा होस्, एउटा नेपाली पनि नमरोस् है। बल्ल बल्ल संविधान पायौँ, चुनाव भयो, निकास हुन्छ भनेर कुरिरहेको थिए। यो गति त यो दिन त कुरा होइन नि।
होइन, हामी के चाहिरहेका छौँ भने हामी 62-63 को जनआन्दोलन पछाडि पनि हामीलाई चोर बाटोबाट जसरी रातको मध्यरातमा चोरले चाहिँ संविधान जारी गरेर नेपाललाई तथाकथित ढङ्गले हटाएको हिन्दू राष्ट्र जाँदा पनि हामीले शान्तिपूर्ण बाटै अँगालेका थियौँ नि। हामी शान्तिका विरोधी त होइनौँ, तर त्यो शान्ति भनेको के हो त? एउटा गालामा थप्पड हान्दा अर्को गालामा सहनुपर्ने हाम्रो मात्र बाध्यता हो त? हिन्दूहरूले मात्र सही दिनुपर्ने हो त? यहाँनिर कुनै सङ्घ संस्था तथाकथित सङ्गठनहरूको नाममा अहिले जसरी पर्चाबाजी भयो, जसरी आक्रमण भयो, के हिन्दूले सहनुपर्छ त? हामी कसै किसिमको हिंसाका पक्षधर होइनौँ। आज पनि हामीले विज्ञप्ति जारी गरे भनेका छौँ, शान्तिपूर्ण ढङ्गले यसको समाधान हुनुपर्छ, दोषी उप कारबाही हुनुपर्छ हामीले भनिरहेका छौँ। अझै पनि शान्तिको बाटो खोजिरहेका छौँ, होइन भने हामी चुप चाहिँ लाग्दैनौँ।
तपाईँले लास्ट शनिबार पिएमलाई भेट्नुभएको थियो।
एकदम
पिएमलाई भेट्नुपर्ने कारण मङ्गोल आर्मीको चिठी भन्नुभएको थियो,
मङ्गोल आर्मी चिठी, युको समस्या र यी विषयहरूमा अनि हिन्दू धर्मका विरुद्धमा भइरहेका गतिविधिहरू रोक्नको लागि उहाँलाई ध्यान आकर्षण गराएका हौँ।
युको समस्या।
सम्मान्य प्रधानमन्त्रीज्यूले हामीलाई स्पष्ट भाषामा भन्नुभएको छ, हाम्रा साथीहरूसँग पनि रहेर उहाँले भन्नुभएको छ, यस्ता किसिमको घटनाहरू घट्नमा डलरमा बिकेका गुन्डाहरूले देश खत्तम बनाए भनेर हामीसँग उहाँले प्रश्न भन्नुभएको छ। त्यो रेकर्ड हामीसँग पनि सुरक्षित छ। सम्मान्य प्रधानमन्त्रीज्यूले भनेको एक हप्ता नबित्दै हिजो युवा सन्तमाथि जुन आक्रमण भयो त्यो कुन भाषामा हामीले सहज रूपमा लिन सक्छौँ?
अब यहाँ कन्फ्युजिङ स्टेट के छ भने मङ्गोल आर्मी पोलिटिकल बडी जस्तो देखिन्छ, पोलिटिकल विङ्स, पोलिटिकल पार्टीको रूपमा अगाडि बढ्न खोजेको छ। यसको पोलिटिकल एक्टिभिटी छ, यो ओपन हो भने त यसले यसो गर्दैन, यसले यसो गर्नै सक्दैन। यसका तीनवटा खेमा आजै एउटा पपुलर अनलाइन खबरले यसको डिटेल्स पनि छापिदिइसकेको छ। पपुलर यसका तीनवटा खेमा शङ्कास्पद देखिँदैछन्, नाम पनि त्यस्तै देखिँदैछन्। एउटा नाम डेभिड तामाङ भनेर देखिन्छ। So David is again conflicting, फेरि है कन्फ्लिक्टमाथि अर्को कन्फ्लिक्ट, कन्सपिरेसीमाथि अर्को कन्फ्लिक्ट, कन्सपिरेसी। र उहाँलाई नै कारवाही गर्नलाई यो प्रदेश 3 जुन चिठी आएको थियो तपाईँहरूलाई, त्यसैलाई कारवाही गर्नलाई मङ्गोल आर्मीले भनिरहेको छ भनेपछि मङ्गोल आर्मीभन्दा बढी स्पेसिफिक हुनुहोस् न त अब त्यो चिठीमा।
होइन, हामी के भनिरहेछौँ भने मङ्गोल नेसनल अर्गनाइजेसन आर्मी भनेर आएको वक्तव्य छ, जहाँ प्रदेश नम्बर 3 को इन्चार्ज डेभिड तामाङको नाममा जुन विज्ञप्ति आएको छ त्यो मङ्गोल नेसनल अर्गनाइजेसन आर्मी भनिएको कुरो चाहिँ हो होइन हामीलाई त्यो पनि थाहा छैन। फेरि त्यो सङ्गठन छ छैन, अस्तित्वमा छ छैन, त्यो पनि हामीलाई थाहा छैन। त्यसले के भनिएको छ त्यो पत्रमा भने सन् 2025 सम्ममा नेपाललाई इसाई राष्ट्र निर्माण गर्ने क्रममा चाहिँ हामी छौँ भन्ने उनीहरूको कुराको त्यो पत्रको आशय छ। र उनीहरूले धम्की पनि दिएका छन्, नाम तोकिएका छन्। नाम तोकिएका मध्येमा श्री पद्माधराचार्यजी महाराजका उहाँको शिष्य जुन आज युवा सन्त श्रीनिवासाचार्यलाई जुन गए राति गोलीका हानियो, उहाँको शिष्य, उहाँको एकमात्र शिष्य उहाँमाथि हमला भएको छ। के देखाउन खोजिएको? त्यस कारणले यो मङ्गोल यो जुन आर्मी भनिएको छ यसमा राजनीति छ अथवा के छ त्यो हामी त्यतातिर नजाउँ। यो अहिले आएको यो धर्मको कुन धर्मले उचालिएको छ भने उनीहरूले बाइबलको आड लिएर आएका छन्, बाइबलका कुराहरू उठाएका छन्। जुन गोलीकाण्ड घटेको स्थलमा पनि भेटिएको छ पर्चा, त्यहाँ पनि भनिएको छ, त्यहाँ पनि हामी आक्रमण गर्छौँ भन्ने किसिमको होसियार होसियार भनेर एउटा पर्चा भेटिएको छ, त्यहाँ पनि लेखिएको छ। यस बाइबलको यसरी यो बेधर्मी यसरी बाहिरको विदेशी धर्महरूको हामीलाई आरोप लगाइयो भन्ने किसिमको उनीहरूको आरोप छ। त्यो किसिमले भएको हुनाले यसमा कतै न कतै उहाँहरूको जोडिएको हो कि होइन भने आउनु पर्यो बाहिर यो कुरा। राजनीतिक ढङ्गले हो भने पनि यो हिंसाको बाटोसम्म भएन, मुलुक लामो द्वन्द्वपछि बल्ल शान्तिमा आएको हो।
नम्बर एक सर, बाइबल होस्, कुरान होस्, वेद होस्, गीता होस्, हिंसा कहीँ पनि सिकाइँदैन।
एकदम
कुनै धर्मले हिंसा र कुनै धर्मले अर्को धर्मप्रति दुर्भाव सिकाउँदैन। यो कसैले गर्छ भने त्यो व्यक्तिले गर्छ र त्यो व्यक्ति सम्भवतः कुण्ठाग्रस्त व्यक्तिहरू हुन्छन्। त्यो कुण्ठाले त्यो सिर्जना गर्छ। धर्मले सायदै संसारको कुनै धर्मले सिकाएको होला, धर्मलाई टेकेर हुन सकेको हुन्छ। जुन कन्क्लुजन छिटो छिटो बनाइँदैछ नि, यसले डर के हो भने माइनोरिटीमाथि हमला हुनसक्छ नि। संयमता आज यहाँकै अर्गनाइजेसनहरूले लिनुपर्नेछ। Wait till the police report अगाडि आओस्। क्राइमका विभिन्न पाटाहरू हुन सक्छन् सर, कसैले कसैको नाममा पर्चा फालिदिन पनि सक्छ नि। यसमा तपाईँहरू कति कन्सियस हुनुहुन्छ?
होइन, हामी अहिले पनि स्पष्ट रूपमा प्याकुरेलजी, हामी यतिखेर यहाँसँग स्पष्ट रूपमा भनौँ, हामी यति संयमित छौँ। यतिखेर पनि हामीले पत्रकार सम्मेलन गरिरहँदा हामीलाई धेरै दबाब थियो। त्यही पत्रकार सम्मेलन धेरै साथीहरूले उठेर भन्नुभएको थियो आन्दोलन घोषणा गर्नुपर्छ, तर पनि हामी मुलुकको गृहमन्त्रीसँग हामी भेट्न चाहिरहेका छौँ। गृहमन्त्रीले हामीलाई समय उपलब्ध गराउने कुरो आइरहेको छ। हामी गृहमन्त्रीसँग बसेर हाम्रा कुराहरू राख्छौँ। हामी हाम्रा कुराहरू राखेपछि शान्तिपूर्ण ढङ्गले हामी समाधान खोज्छौँ र शान्तिपूर्ण ढङ्गले भनेको हिन्दू कमजोर होइन है। जस्तो यहाँले प्रश्न उठाउनुभयो, यो त सदियौँदेखि हामीसँग धार्मिक रूपमा त एकता छ नि। हामीले एक अर्कोलाई, एउटा धर्मले अर्को धर्मप्रति सधैँ अगाध विश्वास र श्रद्धा राख्छौँ। यहाँनिर त्यो नै हाम्रो कमजोरी चाहिँ होइन फेरि। त्यस कारणले गर्दा अरू कुनै धर्मका कुनै किसिमको कुण्ठा जसले यहाँले उठाउनुभयो ती छन् भने पनि ती मान्छेहरूलाई नियन्त्रण गर्ने काम त गर्नु पऱ्यो नि। अरू धर्मका साथीहरूले पनि उहाँले समयमा सोध्नु भएन भने हामीलाई मात्र होइन उहाँहरूलाई पनि गाह्रो हुन्छ। हामी त अझै पनि संयमित होइन, हामी अत संयमित मात्र होइन, अनुशासित पनि छौँ। हाम्रो कुनै किसिमको घटना घटाउनुहुन्न, तर राज्यले छिटोभन्दा छिटो यसको निकास निकालिदिनुपर्छ।
तपाईँले बार बार प्रयोग गरिरहनु भएको एउटा शब्द छ, हिन्दू कमजोर होइन।
एकदम
यो शब्द आफैमा धम्की पनि छ, स्ट्रेन्थ पनि छ नि त।
होइन, यहाँ निश्चय रूपमा हेर्नुहोस्, हामी यतिखेर ओमकार परिवारको प्रतिशतकै आधारमा भन्नुपर्दा हामी 93% हिन्दूहरू ओमकार परिवार छौँ है। यो ओमकार परिवार भएको यो मुलुकमा कसैले कुनै धर्मको कुनै नाममा कुनै सङ्गठनको नाममा हामीमाथि आक्रमण हुन्छ भने हामी हिन्दूहरू चुप लागेर बस्छौँ?
एकैछिन सर, मैले यहाँलाई काटेँ।
एकदम
यही नै टाइम हो नेपाललाई सबभन्दा विक बनाउने र यही नै चिज हो अब नेपाललाई ध्वस्त बनाउने। कसले बनाउने नतोकम, तर किन भइरहेको छ त्यसलाई विश्लेषण गर्ने प्रयास गरौँ। धर्मको नाममा, जातिको नाममा यो सदियौँदेखि जोडेर आएको हार्मोनी र पिसको परिचायक देश संसारभरि पर्यटनमा आएका हुन्। जे जसो कारणले परापूर्वकालदेखि आजसम्म नेपालबाट फर्किने मान्छेले नेपालीलाई सम्झिने एउटै आधार थियो, यो धरतीको शान्ति, यो धरतीको माया, यो धरतीको बसाई, यो धरतीको बधाई। त्यो स्ट्रेन्थ हो यो धरतीको। त्यो तोड्दिन कुनै कुतत्व देशी विदेशी लागेको छ भने सबभन्दा पहिला त्यो स्ट्रेन्थ अफ नेपाललाई मेन्टेन गऱ्यौँ भने मात्रै हामी रहन सक्छौँ है। आज नेपाली नेपाली लडे, वैमनस्यता भयो, म कमजोर छैन त कमजोर छैन, तेरो भूमि यो होइन, मेरो भूमि यो होइन, हामी कसैको नभूमि हुन सक्छ। त्यहाँ विचार पुऱ्याउने कि नपुऱ्याउने?
होइन, निश्चय नै हेर्नुहोस्, हामीले साँच्चै नै भन्नुपर्छ, विश्वमा एउटा कुनै देश छैन, तपाईँलाई यहाँलाई याद छ कुनै देशमा हामीले हिन्दूहरूले खुलेर पनि म आफ्नो मठ मन्दिर जान पाउँदैनौँ। कतिपय देशहरूमा त हामी कहाँ धेरै चौधरी शर्मा लेखिएका थरका पनि मुस्लिम साथीहरू हुनुहुन्छ, धेरै देशहरूको धेरै विडम्बनाका देश हो, तर हामी कहाँ एकता नै सबभन्दा ठुलो सूत्र हो। अर्को कुरा यहाँले जसरी उठाउनुभयो, हामी कहाँ यो गर्नको लागि राज्य पनि एकपछि अर्को कुरा उठाउँदैछ। जस्तो गाईको प्रकरण आयो, त्यो गलत रहेछ, तर हौवा थियो नि त, त्यो हौवा कसैले त्यो हौवाकै रूपमा सकियो।
हजुर,
त्यसपछि युको कुरो आयो, यु एउटा अन्तर्राष्ट्रिय निकाय हो, त्यसले गरेको गतिविधि निश्चय नै हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप थियो। त्यसैपछि हिन्दूहरूको पर्व विधाहरू, जसरी इसाईको पर्वमा बिदा हुन्छ यो मुलुकमा, मुस्लिमहरूको पर्वमा बिदा हुन्छ, हिन्दूको रामनवमी, श्रीकृष्ण जन्माष्टमी जस्ता पर्वहरूको बिदा काटिएको छ। यहाँनिर के राज्य पनि हामीसँग पूर्वाग्रही ढङ्गले उपस्थित हुन खोजिरहेको हो। त्यस कारणले यो नियोजित रूपमा आएको श्रृङ्खलाबद्ध आक्रमणको कतै रूप पो हो कि भन्ने कुरा पनि आशंका उठ्न थालेको छ।
पर्व विधा पनि ल्याउनु भयो, गाईको कन्फ्लिक्टलाई पनि छुराउनु भयो, पिएमलाई भेट्नुभयो नि त।
गाईमा त हामीले भन्यौँ, हामी यो क्लियर हो एकदम। प्रधानमन्त्रीज्यूलाई हामीले भनेका छौँ प्रश्न, प्रधानमन्त्रीले भन्नु होइन म गम्भीर छु भन्नुभयो, गम्भीर छु भन्नुभयो, गम्भीरको परिणाम त हामीले देखेनौँ।
पिएमले के भन्नुहुन्थ्यो, प्रधानमन्त्रीले के भन्नुहुन्थ्यो? प्रतिवेदन मात्रै लिनुभयो, आश्वासन थियो।
आज त उहाँ स्वदेश फर्कँदै हुनुहुन्छ।
उहाँले स्टेटमेन्ट पनि के बनाउनु भएको थियो?
होइन
प्रधानमन्त्रीको बुझाइ के थियो?
होइन, प्रधानमन्त्रीको बुझाइ चाहिँ कस्तो थियो मैले यहाँलाई अघि पनि निवेदन गरेँ। प्रधानमन्त्रीज्यू हामीसँग प्रष्ट रूपमा भन्नुभएको छ। प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने हामी चाहिँ यहाँनिर धेरै डलरमा बिकेका गुन्डाहरू धेरै छन् भन्नुभयो क्या, धेरै छन् भन्ने उहाँको आशय भनाइ आयो।
डलरमा बिकेका गुन्डा
त्यस कारणले त्यो कसलाई भन्न खोज्नुभएको थियो त्यो उहाँलाई थाहा होला, हामीलाई त त्यो क्लियर छैन।
प्रधानमन्त्रीको। बाई the way यो रेकर्डेड त थिएन,
त्यही र त्यो कुरा आउँदाखेरि त समाजमा भनिएको कुरा त हामीसँग एकजना होइन नि, हामीसँग दर्जनौँ साथीहरू गएका छन् त, हो नि, दर्जनौँ सङ्घ संस्थाहरू छन् फेरि त्यहाँ।
अर्गनाइजेसनलाई भनिएको कुरो हो, अफिसियल स्टेटमेन्ट मान्नुपर्छ, डलरमा बिकेका गुन्डाहरू छन् भनेर। के भएको यो अचम्मको कुरो? भारतमा गौरक्षाको नाममा गुन्डागर्दी हुन्छ, यही बेलामा नेपालमा यो सोच्दै नसोचेको, कल्पनै नगरेका घटनाहरू हुन्छन्। र आज एउटा हामी चर्चा गर्नु बसेको छ युवा सन्त श्रीनिवासाचार्यलाई गोली लाग्यो, उहाँको चाहिँ अवस्था के छ? तपाईँ कति अपडेटेड हुनुहुन्छ उहाँको अवस्था?
होइन, यतिखेर म 4:30 बजेसम्म विराटनगरको साथीहरूसँग म अपडेटमा छु।
हजुर,
उहाँको कोखामा लागेको र छातीमा लागेका गोलीहरू मध्येमा त्यो उहाँको छातीमा चाहिँ अहिले रगत जमिरहेको छ भन्ने कुरा डाक्टरबाट आयो भनेर साथीहरूले मलाई अपडेट गराउनु भएको छ। उहाँको अवस्था चाहिँ खतरामुक्त हुँदै गएको छ भन्ने कुरासँग चाहिँ आइरहेको छ, तर पनि कुनै पनि बेला फेरि खतरा हुनसक्छ भन्ने कुरो छ। अस्पतालको आधिकारिक धारणा चाहिँ अहिलेसम्म पाएको छैनौँ हामीले।
हामीले पनि अरनिको टेलिभिजनले क्राइम रिपोर्टर दीपक खरेलजीसँग पनि सम्पर्क गरेको थियौँ। यसै गरी अरुण बेसी प्रहरी उपरीक्षक विराटनगरको लागि पनि सम्पर्क गर्ने प्रयास गरेका थियौँ लेटेस्ट अपडेटको लागि। लेटेस्ट अपडेट अघि नै हामीले भने अनुसार दुईजना राजन कुमार यादव र विनोददास चौधरीलाई पक्राउ गरिएको छ, यति मात्र छ। योभन्दा अगाडि ब्ल्याक एन्ड व्हाइटमा प्रहरीले केही पनि भनि नसकेको अवस्थामा केसमा केही पनि विश्लेषण गर्न आजको दिनमा सेन्सिटिभ इस्यु हुन सक्दछ। तर पनि यो चर्चालाई अगाडि चाहिँ किन लानुपर्ने अवस्था आयो भने तपाईँहरू आजै पत्रकार सम्मेलन पनि गरिसक्नु भएको छ। यता कता धनगढीतिर केही नराम्रो घटना घट्न लाग्यो भने आज सर तपाईँहरूको सबभन्दा ठुलो रेस्पोन्सिबिलिटी हो wait till the police report. यो आफ्नो अर्गनाइजेसनलाई भन्न सक्नुहुन्छ?
एकदम यहाँ अरनिको टेलिभिजन हामीले अहिले यहीँबाट पनि भन्छौँ, हामी कुनै किसिमको प्रहरी अनुसन्धान भइरहेको र प्रहरीले केही संदिग्ध व्यक्तिहरूलाई पक्राउ गरिसकेको अवस्था पनि आइरहेको भन्ने सुनिन आएको हुनाले त्यो अनुसन्धानको अन्तिम रिपोर्ट नआएसम्म चाहिँ हामीले कुनै किसिमको पनि हिंसात्मक वा कुनै किसिमको कुनै पनि किसिमको अराजक गतिविधिमा संलग्नता भएर हिँडियो भने त्यो हिन्दूवादी आन्दोलन हुन सक्दैन है। त्यसकारणले यो कुरालाई संयमित भएर बुझिदिनुपर्छ। सबैलाई मेरो आग्रह छ, सम्पूर्ण विश्व हिन्दू युवा सङ्घका जिल्ला जिल्लामा रहनुभएका जिल्ला समितिहरूलाई आग्रह छ, हामीले कम्तीमा प्रहरीको रिपोर्ट छ र उसको अनुसन्धानलाई सहयोग गर्नुपर्छ।
अघि पनि मैले भने बाइबल, कुरान, गीता संसारका कुनै धर्मग्रन्थले वैरभाव सिकाउँदैन, कसैलाई मार्न पाप गर्न भन्दैन। यी सबै हार्मोनीका किताबहरू हुन्, युनाइटेड हुन सिकाउने पुस्तकहरू हुन्, जसले हाम्रो समाजलाई आजसम्म यो दिशासम्म ल्यायो। 2018 अनएक्सपेक्टेडली नेपालमा अब सिरियामा देखेका, अर्कोको देशमा सुनेर छक्क पर्ने, अर्काका टेलिभिजनमा हेरेर दिक्क हुने नेपालीहरूले आफ्नो टाउकोमाथि यस्ता घटनाहरू पार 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 देख्नु पर्दैछ। यसले यो राष्ट्रलाई कहाँ लैजान्छ, यो एउटा चिन्ताको विषय बन्दै गएको छ। हिन्दूवादीहरू अर्गनाइजेसन, यो देश आफ्नो एउटा कोर्सबाट संविधान प्रदत्त धर्मनिरपेक्ष राष्ट्र भयो, एउटा कोर्समै गयो नि, त्यो कोर्सलाई उनीहरूले बदलिनलाई सकेनन्, नसकेकै हो, रोक्न पनि नसकेको हो। र अब चाहिँ अतिवादको सहारा लिने गन्धहरू त्यहाँभित्र पनि देखिँदैछन्। छिमेकी देशका भारतमा हिन्दू तालिबान भन्ने शब्दहरू पनि निक्लिरहेछ। हिन्दूको नाममा लठैतहरू, भगवा तालिबान, भगवा गुन्डाहरू भनिन्छ होइन, त्यही त्यो पैसा, त्यो कालो पैसा यो देशमा छिर्दैछ र त्यो लडाइँको बिउ जड बन्दैछ, जसमा सम्भवतः राम्रा मान्छेहरू चाहिँ मुछिएर जानेछन् र जित नराम्रा शक्तिको हुनसक्छ। सजग हुने बेला छ। आफैलाई एनालाइज गर्नुभएको छ।
होइन, हेर्नुहोस्, हामीले हरेक कुराको भारतलाई दोषारोपण गर्छौँ क्या, समस्या त हामी कहाँ आइरहेको छ नि। अब जस्तो मैले अघि पनि निवेदन गरेँ, राधिका तामाङजीको गाईको प्रकरण कहीँबाट कतै कसैले उक्साउनु भएको थियो नि, त्यो अनुसन्धान गरेर प्रहरीले कारवाही गरिदिनु पर्थ्यो, त्यो दोषी को थियो त्यसको कारवाही हुनुपर्थ्यो। तर उहाँले बोलेको होइन भनेर जब आइसकेपछि कसले कहाँबाट आयो त त्यो कुरा त उहाँले ल्याउन सक्नु पर्थ्यो नि। त्यसपछि लगतै आयो युको कुरा, युको विषयमा सरकारले नाटकीय ढङ्गले एउटा प्रचारबाजीको एउटा आफ्नो दृष्टिकोण तत्काल आएको भाषा बोल्ने बाहेक त अरू काम त उठेन। त्यसपछि लगतै आएको पर्वविधाको कुरा, पर्वविधामा तपाईँ धेरै लामो समय गणतन्त्र स्थापना भएपछि पहिलो पटक दिएको पृथ्वी जयन्तीको राष्ट्रिय एकता दिवसको विधा पनि कटौती भएको छ यहाँनिर। त्यो मात्र होइन, हामीले त्यता पनि हाम्रा श्रीकृष्ण जन्माष्टमी, रामनवमी जस्ता पर्वविधाहरू हामीले तत्काल पनि त एक्सनमा आउन सक्थ्यौँ नि त। हामीले त्यो कुरालाई पनि सहमत भएर प्रधानमन्त्रीज्यूलाई भेट्यौँ नि, हामीले प्रधानमन्त्रीलाई भन्यौँ हामीले यी कुरा आयो, यो नेसनल
बिदा काट्नुपर्छ, बिदा काट्नुपर्ने अवस्था छ।
एकदम एकदम एकदम
नेपाल 8-10 वर्ष अगाडिसम्म हिन्दू राष्ट्र थियो, सो that यो देशमा हिन्दू नामका धेरै बिदा थिए होइन र? जे धेरै छन् त्यसैलाई काट्ने होला नि होइन?
होइन र यहाँलाई निवेदन गरौँ, जसरी इसाईहरूको क्रिसमसमा बिदा दिँदा इसाई धर्मावलम्बीको लागि मात्र भनेर दिइएको बिदा छ नि, त्यो त राज्यले स्वीकार्यो नि त्यो बिदाको लागि त। हामीले श्रीकृष्ण जन्माष्टमी, रामनवमी वा जनै पूर्णिमाको बिदा दिँदा हिन्दूहरूका लागि मात्र भनेर बिदा किन लेख्न नसक्ने?
त्यो लेखेको दिन अफिस पुरै बन्दै हुन्छ, 94% त्यहाँनिर छ नि त सर।
होइन, त्योसँग नजाउँ, त्यो निर मात्र नजाउँ। त्यसरी इसाईलाई किन बिदा दिने त हामीले?
यो
तपाईँले कोही उदाहरण दिन सक्नुहुन्छ मलाई? एउटा मात्र उदाहरण दिनुहोस् न।
खैर यो विषयमा चाहिँ के हो भने यसको साइन्टिफिक निर्धारण गर्न बडा मुस्किल छ। किन अघि मैले जुन भने नि 10 वर्ष अगाडिसम्म यो हिन्दू राष्ट्र थियो, यहाँ जम्मै बिदाहरू हिन्दू ओरिएन्टेड थिए।
एकदम एकदम एकदम
10 वर्ष 20 वर्ष अगाडि अर्कै थियो दुनियाँ, न यो मारामार थियो न काटाकाट थियो, कसैलाई थाहा नै थिएन। यो त 10-20 वर्षमा हेर्दा हेर्दै तपाईँ र म छक्क परेर हेरिरहेको छौँ। राम्रो हुन्छ भन्छन्, खाल्डोमा लान्छन्, राम्रो हुन्छन् भन्छन्, खाल्डोमा लान्छन्, टाउकोमा हात लाउने। मेरो त जेनेरेसन गयो, तपाईँको जेनेरेसन गयो, हाम्रा जेनेरेसन गए, छोरा नातिको राम्रो होला भनेका नेपाली आज टाउकोमा हात लाउनु। आजको दिनमा हामी चर्चा गर्दैछौँ एउटा सन्तमाथि गोली चल्यो भनेर, which is not expected.
एकदम
कमसेकम प्राइम मिनिस्टर तपाईँले भेट्नुभएको थियो, प्राइम मिनिस्टर पनि अब यो देश हाँक्छु भनेर भारतमा भन्दै हुनुहुन्थ्यो, इतिहासकै शक्तिशाली सरकार बनेको छ भनेर। फर्किने बेलामा कुन देशमा फर्किँदै हुनुहुन्छ ल हेर्नुहोस् त, सोच्दै नसोच्या
एकदम एकदम। मुलुक हेर्नुहोस् न कस्तो दङ्गामा फस्दैछ। सम्माननीय प्रधानमन्त्री, जब प्रधानमन्त्रीज्यू काठमाडौँ आउँदै हुनुहुन्छ, आज प्रधानमन्त्रीज्यू केही बेरमा काठमाडौँ आउँदै हुनुहुन्छ, खुसी भएर ह्याप्पी भएर आउनु पर्ने, यहाँ एउटा सन्तमाथि गोली चलेको छ।
खुसी भएर आउनुपर्ने दिन थियो।
यहाँ त पूर्व राजा ज्ञानेन्द्र शाह यतिखेर पूर्वाञ्चलको भ्रमणमा छन्, उनी काठमाडौँ आउने क्रममा छन्, उनी त्यहाँ बस्दा बस्दैको घटनाक्रम हो। यो घटनाक्रममा सहता होइन, सुरक्षामाथिको चुनौती पनि हो है। यो सुरक्षा हामीमाथिको चुनौती मात्र होइन, यो हिन्दूहरूमाथिको आक्रमण मात्र भएर राष्ट्रिय सुरक्षा चुनौतीको लागि एउटा सामना पनि हो क्या।
आजैको दिनमा यो हिन्दूहरूको माथिको आक्रमण भन्ने कन्क्लुजनमा
एकदम यो मात्र नभनौँ, यसको लागि यसभित्र लुकेका रहस्यहरू चाहिँ पर्दाफास हुनुपर्छ है। हाम्रो भनाइ चाहिँ यो हिन्दूमाथिको
मात्र तपाईँहरू गृहमन्त्रीलाई भेट्छु भन्दै हुनुहुन्छ, गृहमन्त्री नभेटिकन हामी आन्दोलन घोषणा गर्दैनौँ, सेन्सेबल स्टेटमेन्ट त्यहाँनिर जारी गर्दै हुनुहुन्छ।
केही पनि त्यस्तो किसिमका
गृहमन्त्रीसँग तपाईँहरूको एक्सपेक्टेसन के?
होइन। हामी गृहमन्त्रीलाई के भन्छौँ भन्दा एउटा सामान्य गर्ने व्यक्तिको लागि कुनै एउटा व्यक्तिको सुरक्षामा सुरक्षाकर्मी दिन सक्छ नि, तर यहाँ यतिखेर श्रीमद् भागवत महापुराण लागुन भनेर जानुभएको, रतनपुरामा जानुभएको हाम्रो युवा सन्तजी हुनुहुन्थ्यो नि, त्यो लगायत धेरै सन्त महन्तहरू हुनुहुन्छ। जस्तो पण्डित नारायण प्रसाद पोखरेलजीकै कुरा गरौँ, पण्डित नारायण प्रसाद पोखरेललाई पनि उहाँलाई भागवत स्थलमा गोली हानिएको थियो। त्यस कारणले अहिले पनि गोली यो भागवत आजबाट भागवत सुरु हुन लागिरहेको थियो, त्यहाँ गोली चलेको छ। त्यस कारणले त्यो ठाउँको सुरक्षा दिने जिम्मेवारी स्थानीय प्रहरीको हो कि होइन? किन सुरक्षाको व्यवस्थाको प्रत्याभूति हुन सक्दैन? त्यस
वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलको जसलाई प्राथमिक धार्मिक शहीद पनि घोषणा गर्यो, त्यसको इन्भेस्टिगेसन टिममा त तपाईँ पनि हुनुहुन्थ्यो अरे,
एकदम एकदम म नागरिक समाजको तर्फबाट म पनि थिएँ एकदम।
त्यो डिटेल्स अलिकति सेयर गर्नुहोस् न।
त्यसको बारेमा पण्डित नारायण प्रसाद पोखरेल रूपन्देही जिल्लाको दुधराक्षे गाविसमा उहाँले श्रीमद् भागवत महापुराण लाउँदै हुनुहुन्थ्यो, त्यहाँ भागवतकै क्रममा हुनुहुन्थ्यो। उहाँ पाँचौँ दिनको दिन उहाँमाथि गोली प्रहार भयो, उहाँको हत्या भयो। जुन हत्या पछि त अहिले वर्तमान सरकारमै रहेको एउटा ठुलो घटकले जिम्मेवारी पनि लियो त्यहाँ। त्यस कारणले गोलीकाण्ड घटेर पछि जिम्मेवारी लिएर पन्छिने उम्किने वा कुनै राजनीतिक रङ्ग दिएर गर्ने अपराध वा धार्मिक गुरुहरूलाई नै गोली प्रहार हुन थालियो भने यसले त रूप त अर्को हुन्छ नि। यहाँले अघि नै निवेदन गर्नुभयो सिरियाको प्रसङ्ग, निश्चय नै सिरियाको दयनीय अवस्था त हामीले नजिकबाट देखाएको छौँ नि। हामी यही आग्रह गर्छौँ,
सर, म एउटा प्रश्न सोध्न चाहन्छु, भागवत पुराण धार्मिक गतिविधि हो या कर्पोरेट बिजनेसको एउटा नयाँ रूप हो?
सुन्नुहोस्, यहाँनिर यो पनि यहाँको कुरा प्रसङ्ग ज्यादै राम्रो विषय पनि हो है। धार्मिक विषय श्रीमद् भागवत महापुराण यतिखेरको यो कन्सेप्ट 21औं शताब्दीको सबभन्दा पहिला भनेको चाहिँ यो धर्मको एउटा सबभन्दा जीवित भगवानको रूपमा पुजिने ऊ पनि हो है, यो पुस्तक पनि हो, अथवा यसले धर्मको रूपमा सम्मान पनि गर्छ। तथापि यदाकदा कुरा उठेका पनि छन्, यदाकदा व्यापार पनि भयो, जसले विभिन्न किसिमका व्यापार गतिविधि, तर त्यो व्यापार भयो भने राज्यले नियन्त्रण गर्नु पर्यो।
यस,
जसरी हामीले पनि केही समय अगाडि त उठाएका थियौँ नि यो कुरा, हामीले गरेका छौँ।
तपाईँहरूले नगर्ने?
यहाँलाई उदाहरण दिउँ, पशुपतिमा तुलादानको नाममा विकृति फैलियो भनेर हामीले गरेनौँ। जसरी तुलादानको नाममा विकृति फैलिएर कसरी यो विकृति समाजमा नभएको काम गर्यो, यस कारणले यो नाम चाहिँ गर्ने कामको लागि चाहिँ यसरी ईश्वर कृष्ण भुर्तेल जस्ता गुरुले गरे भने तिनका खबरदारी पनि गऱ्यौँ हामीले खबरदारी गऱ्यौँ, सरकारलाई कारबाहीको लागि आग्रह गऱ्यौँ, सरकार कारबाही गरेन, किनकि त्यहाँ पूर्व गृह सचिव त्यो आयोजक समितिको अध्यक्ष हुनुहुन्थ्यो। त्यस कारणले बिक्री पनि भएको छ, यहाँले भन्नुभयो जस्तो विकृति पनि छ, तर विकृति नियन्त्रण गर्ने नाममा कसैले हतियार उठाउन खोजियो भने यो चाहिँ सही हुँदैन।
त्यहाँ राज्यले हेर्ला, हिन्दू धर्मलाई सबभन्दा ठुलो प्रहार यसका ठेकेदारहरूले गरेका छन्, त्यहाँ सच्याउनु पर्ने चाहिँ कसले सच्याउने?
होइन, सच्याउनको लागि यहाँले भने सही, हामी सच्याउनको लागि यहाँले एउटा उदाहरण मात्रै, हामी विश्व हिन्दू युवा सङ्घले स्पष्ट रूपमा पशुपतिमा तुलादानका नाममा जुन ईश्वर कृष्णले व्यापार गरे, जुन शास्त्रीय विधि विधान कहीँ कतै कुनै उल्लेख छैन, जस्तो उनले रूपन्देहीमा पनि गरे, जसरी उनले के भने भन्दा त्यहाँ पनि उनले भने भूमिदानका नाममा 1100 रुपियाँ सङ्कलन गरे। विकृति विसङ्गतिको विरोधमा हामीले आवाज उठायौँ, हामी आवाज उठाउँछौँ। कुनै पनि विकृति विसङ्गति, धर्मको नाममा हुने विकृति विसङ्गति वा व्यापारको चाहिँ हामी विरोधी हौँ।
युवा सन्त श्रीनिवासाचार्य सन्तै हुनुहुन्थ्यो, बडा राम्रो भागवत पुराणहरू लगाउनुहुन्थ्यो, बडा जुझारु एरोग्यान्ट पनि हुनुहुन्थ्यो, भेरी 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 स्ट्रङ स्टेटमेन्टहरू हिन्दू धर्मको फेभरमा, यसको मतलब अरू धर्मको अगेन्स्टमा पनि दिनुहुन्थ्यो।
एकदम जुझारु पनि हुनुहुन्थ्यो अझै।
रत्न पार्क पर्व र इटरी पर्व छन्, बराबरको बीजारोपण देखिन्छ सर,
एकदम हेर्नुहोस्, एउटा सन्तले मेची महाकाली गरेर कलशसहित आएर रत्नपार्कामा अनसन बसेका थिए, रत्नपार्काको गणेशमानको शान्ति बाटिका छेउमा उनी अनसन बस्दा बस्दै त्यहाँ दमन भयो, उनी घाइते भए, रक्ताम्य भए, उनीमाथिको दमन लिएर संसद अवरुद्ध भयो।
तभन्दा म के कम? त्यो दमन कसले गरेको थियो?
तत्कालीन दमन सरकारले त्यसको जिम्मेवारी लिएर क्षमा समेत माग्नु परेको थियो, संसद अवरुद्ध थियो।
एन्टी कन्स्टिट्युसनल बाटोमा जाने मान्छेलाई के गर्ने? प्रणाम गर्ने।
होइन, अनसन बस्न पाउने अधिकार होइन।
एन्टी कन्स्टिट्युसनल बाटोमा जाने मान्छेलाई के गर्ने?
एकदम एकदम यहाँनिर राइट छ नि, सबैलाई राइट छ नि, होइन? तपाईँले अहिले पनि देख्नु भएको छ नि, जस्तो माइतीघर मण्डलामा शिक्षा सङ्कायका साथीहरू चाहिँ अनसन बसिरहनु भयो।
जुन चिजले विद्वेष भड्किन सक्छ, हिंसा भड्किन सक्छ, त्यो राइट भन्दा त्यसलाई रोक्ने सरकारको राइट हुन्छ सर।
एकदम एउटा कुरा बुझ्नुपर्ने कुरा के हो भने धर्म कसैले पनि आफ्ना कुरा शान्तिपूर्ण ढङ्गले माग राख्न पाइन्छ नि, कि जङ्गलै गएर मात्र माग राख्न पाइने हो र?
शान्तिपूर्ण ढङ्गले रत्नपार्कको मैदानमा बसेर वा भद्रकालीमा बसेर वा माइतीघर मण्डलमा बसेर शान्तिपूर्ण आफ्ना कुरा राख्न पाइयो नि। दमनमै राज्यले दमनमा आइसकेपछि त्यसको रूप आउँछ एउटा। त्यसपछि उहाँले त्यो आन्दोलनलाई आफ्नै किसिमको गएपछि उहाँ इटरीमा पुग्नुभयो, इटरीमा पनि दमन भयो। दमन भइसकेपछि उहाँले भर्खरै केही समय अगाडि मात्र वीरगन्जको पनि आन्दोलन गर्नुभएको थियो। उहाँले दसैँको मुख भनेर उहाँले रोकिनुभयो त्यहाँ पनि। त्यस कारण उहाँ जिम्मेवार पनि हुनुहुन्थ्यो है, आन्दोलन मात्र हाँक्नुहुन्न थियो, उहाँ जिम्मेवार पनि हुनुहुन्थ्यो। अभिव्यक्तिको कुरा जहाँसम्म छ अभिव्यक्ति आफ्नो कुरा हो।
खैर, जहाँसम्म प्रश्न छ आफ्नो धर्म सबैले सर उचो राखेर मान्न पाउँदछन्, त त्यसको मतलब अर्काको शिर झुकाउनु पनि पाउँदैनन्।
एकदम
कोही माथि पनि गोली चल्नु हुँदैन, सन्त मात्र होइन, कोही माथि अपराधीमाथि पनि गोली चल्नु हुँदैन, त्यसलाई नियन्त्रणमा लिनुपर्दछ।
एकदम
चर्चा म जारी नै राख्नेछु, कुनै हालतमा पनि यो देश विग्रहको बाटोमा जानुहुन्न। चर्चा जारी नै छ दर्शकवृन्द, हामीसँगै रहनुहोला। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट सागर थापा, अध्यक्ष विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति। आजको हाम्रो प्रसङ्ग एउटा स्याड न्युज। गत राति युवा सन्त श्रीनिवासाचार्यमाथि 3 राउन्ड सुटअप फायर सुट भएको छ। उहाँको स्थिति गम्भीर छ तर नियन्त्रणमा छ। अहिलेसम्मको अपडेट मोरङका प्रहरी उपरीक्षक अरुण विशीले जानकारी दिएअनुसार राजकुमार यादव र विनोद दासलाई प्रहरीले अन्डर सस्पेक्सन पक्राउ गरेको छ। इन्भेस्टिगेसन्स जारी छ, रिपोर्ट यति मात्रै छ अहिलेसम्म। चर्चा परिचर्चा व्यापक भएको छ। सागर सर, इन बिट्विन एउटा दुःखद घटना हो यो, नहुनुपर्ने, सन्तलाई मात्र होइन कसैलाई पनि गोली चल्नु हुँदैन। यो राष्ट्रमा एउटा गोली नचलोस्, द्वेष नहोस्। त्यति भन्दा भन्दै पनि तपाईँ हिन्दू सङ्गठनहरू पनि बडा यत्र तत्र सर्वत्र कति कति हो, 33 हो कि 35 हो, अर्गनाइज नै 33 हुनुहुन्छ क्यारे, त्यो चाहिँ युनाइट हुन थाल्यो होइन।
एकदम एकदम भइरहेको छ, हुनुपर्छ।
अब यो उग्र रूपमा युनाइट हुने हो भने त बर्बाद हुन्छ, तर कन्स्ट्रक्टिभ युनाइट हुने हो भने चाहिँ यो युनिफिकेसनको आवश्यकता थियो।
एकदम एकदम थियो, किन एउटा राम्रो सङ्गठन बनाउनुपर्छ, हिन्दूहरूको पनि एउटा सङ्गठन राम्रो भइदिनुपर्छ। यो यतातता सर्वत्र भने जस्तो भएको थियो संस्थाहरू, एउटा ठुलो बाढी नै छ भन्दा लगभग काठमाडौँ मात्र 700 कति लगभग धार्मिक संस्थाहरू छन्।
किनभने तपाईँहरूको युनिफिकेसन सायद सरकारलाई पनि आवश्यक थियो। युरोपियन युनियन जस्तो स्टेटमेन्टलाई खारिज गर्नको लागि के गरेर गर्ने त? अनयुनाइटेड हिन्दूहरू देखाएर त सकिँदैन थियो। सम्भवतः सरकारलाई, सिभिल सोसाइटीलाई पनि आवश्यक थियो। त्यहाँसम्म पुग्नुहोस् भन्ने हाम्रो चाहना पनि हो, शान्तिको बाटोमा, शान्तिपूर्ण ढङ्गले।
धन्यवाद यहाँको कामना। एकदम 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 एकदम
अर्को एउटा सेन्सिटिभ इस्युमा जोड्न चाहन्छु। वैशाखमा जगन्नाथपुरीका शङ्कराचार्य नेपाल आउने कुरो थियो, परेन आफत। अब यो के भयो यो ड्रामा?
होइन, अब त्यही त सबैभन्दा चिन्ताको विषय पनि यो पनि हो है। 2042 साल पछाडि कुनै शङ्कराचार्यले नेपालको औपचारिक रूपमा भ्रमण गर्नुभएको छैन। जगन्नाथपुरीका शङ्कराचार्य नेपाल आउँदै हुनुहुन्छ, त्यसको तयारी अहिले तीव्र गतिमा भइरहेको छ।
हिन्दू धर्ममा यो विशेष महत्त्वको कुरो हुन्छ, यसको महत्त्व के हुन्छ ल बताउनु।
एकदम एकदम महत्त्वपूर्ण, एकदम होइन, भगवान शिवको एउटा रूप, प्रतिरूपको रूपमा शङ्कराचार्यलाई लिइन्छ, जहाँ राष्ट्रदेव भगवान श्री पशुपतिनाथ विराजमान रहनुभएको यो पावन भूमिमा शङ्कराचार्य 42 साल पछाडि नेपाल आउँदै हुनुहुन्थ्यो। यो बिचमा यो हुँदाहुँदै यो अप्रिय दुःखद घटनाहरूको एउटा बन्न थाल्यो। अहिले त एउटा लहर नै चल्न थालेको छ। कहिले राम न कहिले हौवाको भरमा आएको छ, कहिले कहिले युगको नामका आएका छन्, कहिले पर्वविधाका नाममा, जसरी भए पनि यहाँ खलबलाउने कामहरू सुरुवात भइरहेको छ। अहिले हुँदा यो पछिल्लो घटनाक्रम गैरातीको घटना पनि यो एउटा हो। जसरी यसमा यो क्रममा चाहिँ यहाँलाई एउटा अर्को कुरा पनि खोलौँ है, सबैभन्दा महत्त्वपूर्ण, जगन्नाथपुरीका शङ्कराचार्य ल्याउने समितिका मेन कर्ताको रूपमा भेङ्कटेश्वर पीठाधीश, जुन गौशालामा भेङ्कटेश्वर पीठ छ, त्यसका पीठाधीश पद्माधाराचार्यजी महाराज सक्रिय हुनुहुन्छ। उहाँका अनुयायी, उहाँका शिष्य श्रीनिवासमाथि गोली चलेको छ यतिखेर। त्यस कारणले यो घटनाले चाहिँ त्यो आगमनमा चाहिँ असर नपरोस् भन्ने पनि हाम्रो कामना हो। त्यसरी पनि हामीले भनिरहेका छौँ, राज्य जिम्मेवार हुनुपर्छ।
यसलाई इन्टरलिङ्क गर्ने प्रयास हामी यो टेबलमा नगरौँ।
एकदम
If it is a interlinked, it's a police responsibility and the government responsibility to rectify this problem.
एकदम
Jagannath पुरी शङ्कराचार्य मात्र होइन, हरेक हिन्दूलाई आफ्नो एक्टिभिटिज गर्नलाई त्यो फ्रिडम दिने काम पनि सरकार र पुलिस मेकानिजमको उहाँहरूले गरौँ, हामीले गर्नु नपरोस्। यहाँहरूको अर्गनाइजेसनले अवेर गराउनुहोस्, एक्सन नलिनुहोस्, लिनु नपरोस्, त्यो बाटो होइन। हम्बल एडभाइस हो यो राष्ट्रको लागि। हामी कमजोर छैनौँ भन्ने सडकमा होइन sir. There are so many forums. प्रधानमन्त्री भेटिसक्नुभयो, गृहमन्त्री भेट्दै हुनुहुन्छ, त्यस्ता धेरै टुल्सहरू छन्, त्यहाँ जानुहोस्। साँच्चीकै कमजोर हुनुहुन्न यहाँहरू, बलियो हुनुहुन्छ, यो राष्ट्रलाई माथि पुर्याउनुलाई बलियो हुनुहुन्छ, तल पुर्याउनुलाई होइन।
होइन, यहाँलाई एउटा कुरा प्रसङ्ग जोडौँ न।
हजुर
पर्सामा विश्व हिन्दू युवा सङ्घको जिल्ला अध्यक्ष काशीनाथ तिवारीको हत्या भयो।
हजुर,
2067 सालको असार महिनाको 12 गते हत्या भयो। नेकपा माओवादीले त्यस बेला हत्या गर्यो। हत्या गरिसकेपछि हामीले पनि त्यसको प्रतिकार त गऱ्यौँ नि पर्सामा त, पर्सामा युवा सङ्घले प्रतिकार गरेकै हो। हामीले पनि राजनीतिक रूपमा धेरै पार्टीहरूलाई के पुर्यायौँ त्यो कुरो त त्यहाँ इतिहासमा आउला। तर पनि त्यसपछि छानबिन हुँदै गयो, प्रहरीले त्यो बेला जिल्ला अदालतले मुद्दा फैसला गर्यो, चित्त बुझेन। त्यो कटरिया नगरपालिकाका प्रमुखज्यू अहिले जुन मेयर हुनुहुन्छ उहाँलाई त अहिले त अब जन्मकैदको फैसला पनि भयो, पुनरावेदन अदालतले फैसला पनि गरिसक्यो, उच्च अदालतले। त्यस कारणले यो क्रमलाई हामी शान्तिपूर्ण तवरले राजनीतिक रूपमा मात्र होइन शान्तिपूर्ण ढङ्गले पनि समाधान हुनुपर्छ भन्छौँ। तर राजनीतिक रूपमा कसैले राजनीतिक नाम दाउ दिएर कसै किसिमको अपराध यहाँले अघिदेखि जोड्दै हुनुहुन्छ, हामी भन्छौँ कुनै पनि नेपाली चाहे त्यो हिन्दू मात्र होइन गैर हिन्दूहरूको पनि हत्या हुनु हुँदैन। यहाँनिर चाहे इसाई हुन् चाहे बुद्धिस्ट हुन्, कसैलाई कसै कुनै पनि नेपाली कुनै पनि बहानामा हत्या हुनु हुँदैन।
कोही नेपाली मर्न पाउँदैन।
तर यहाँ अपराधी चाहिँ राजनीति रङ्ग लिएर कुनै एउटा आर्मी नाम गठन गरेको एउटा पर्चा, सानो एउटा पर्चा छरेको भरमा उसले अपराध गर्दै जाने अनि हामी सँगै जानुपर्छ भन्ने कुरो चाहिँ होइन है। फेरि मैले अघि पनि भने हामी कमजोर किन छैनौँ भनिरहेछौँ भन्दा हामीले चाहिरहेका छैनौँ, हामी चाहँदैनौँ, हामी अहिले पनि भन्छौँ इमान्दारी अपनाउनु हुँदैन, एकदम सिस्टममा चल्नुपर्छ मुलुक चलाउने हो भने।
सिस्टम बलियो बनाऊ, कोही कमजोर हुँदैन, सिस्टम बलियो बनाऊ। गृहमन्त्रीलाई भेट्दै हुनुहुन्छ, प्रधानमन्त्री आज काठमाडौँ ओर्लिँदै हुनुहुन्छ। आशा गरौँ जनताले चुनेको सरकार छ, दुई तिहाई मतको सरकार छ। नेपाल पुलिसको दम सबैलाई थाहा छ।
एकदम हामी आशावादी छौँ,
If रिक्वायर्ड 2 घन्टामा केस फिनिस गर्न सक्ने क्यापासिटी राख्दछ नेपाल पुलिसले, र त्यो विश्वास पनि राख्नुपर्दछ नेपाली हुँदा।
एकदम गर्व राख्छ हामीले, गर्व लिनुपर्छ।
आजको दिनमा त्यो विश्वास राख्नुपर्दछ यो राष्ट्रमाथि आइपर्दाखेरि। यो सोल्युसन्स लिने कोर्ट छ, कोर्टमाथि विश्वास राख्नुपर्दछ। आफूले जजमेन्ट दिने होइन, हामीले सहने हो र न्यायोचित काम गर्ने हो। तपाईँहरूले पनि राम्रो काम गर्नुहुन्छ भन्ने आश गर्दछु। कार्यक्रमको अन्त्यतिर आइपुग्दा हार्मोनी कसरी बनाउने त अब सर, तपाईँहरू के भन्नुहुन्छ अहिले? आफ्नो अर्गनाइजेसन, आफ्नो मान्छेलाई चुप लाएर बस्नुहोस्, हामी छौँ। तपाईँहरूबाट आज यो राष्ट्रले के सुन्ने?
होइन, हामी सबै साथीहरू हाम्रो आग्रह छ सनातन हिन्दू धर्म मान्नुहुने र नमान्नुहुने भए पनि तमाम नेपालीहरूमा हाम्रो आग्रह छ संयमित हुनुहोस्। यो घटनालाई प्रहरी अनुसन्धानको क्रममै छ। प्रहरीले दुईजनालाई शङ्काको आधारमा पक्राउ गरेको भन्ने कुरा सुन्नमा आएको छ। त्यो सत्य तथ्य आउला, छिट्टै आउला। हामी पनि आशावादी छौँ, नेपाल प्रहरीप्रतिको हाम्रो विश्वास छ। त्यो अनुसन्धानको एउटा रिजल्ट नआएसम्म हामीले कुनै किसिमको अराजक गतिविधिमा हामी संलग्न हुनु हुँदैन, हिंसाका बाटोहरू समाइदिनु हुँदैन। शान्तिपूर्ण रूपमा ज्ञापन पत्रहरू दिने क्रमहरू त अब भइ नै रहन्छ, आज पनि केही जिल्लाहरूमा भएको छ। जसरी यदा कदा केही जिल्लाहरूमा घटना घटियो भनेपछि हामीले उहाँहरूलाई पनि सजग गरेका छौँ, नगर्नुहोस् भनेका छौँ, हामीले कुनै किसिमको गतिमा संलग्न नहुनुहोस् भनेका छौँ र उहाँहरूलाई हामीले भनिरहेछौँ। जहाँसम्म हामी राज्यलाई, राज्यको कानुनलाई स्वीकारिरहेका छौँ। अब अरू कुरा भनेको जस्तो हिन्दू राष्ट्र पुनर्स्थापनाको आन्दोलनलाई कतै श्रीनिवास आचार्यको कमजोरको कारणले कमजोर हुन्छ कि भन्ने कुरा भ्रममा नपर्नुहोस्। यो आन्दोलन हाम्रो उचाइ लिन्छ, त्यस कारणले यसमा सबैजना सक्रिय भएर लाग्नुहोस् र त्यो आन्दोलन हामीले शान्तिपूर्ण ढङ्गले नै लक्ष्य प्राप्ति गर्छौँ। र यो आज जुन गैरातीको घटना भयो त्यसमा सबै साथीहरूले संयमित हुनुहोस् र म आग्रह गर्न चाहन्छु यतिखेर श्रीनिवास आचार्यजीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो अरनिको टेलिभिजन हेर्नुहुने सम्पूर्ण नेपाल र नेपाली र विश्वभर रहनुभएका नेपाली मात्र नभएर सनातन हिन्दू धर्मावलम्बीहरूले संयमित अपनाइदिनुहोस् र हिंसाको बाटो नलिएर शान्तिको बाटो लिनुहोस्, हाम्रो यही कामना छ।
अवश्य सर, कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
एकदम हाम्रो भनाइ पनि राख्ने मौका दिनुभयो अनि यसमा लविश ब्यागज्यू विशेष गरी अनि अरनिको टेलिभिजन परिवारलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद।
दर्शकवृन्द, संयम पनि अपनाउनुपर्छ र विश्वास गर्नुपर्छ। विश्वास आफ्नो राष्ट्रमाथि, विश्वास आफ्नो राष्ट्रको सिस्टममाथि। हाम्रो राष्ट्र र राष्ट्रको सिस्टमले धेरै चिज समाधान गर्न सक्दछ। आजको आवश्यकता संयम हो। कार्यक्रमको समय यति नै, मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।